नमस्ते, म जोन बिके, हाल अहिले युएईमा छु। म तपाईहरुको माझमा तपाईहरुलाई केही कुरा सुनाउन र तपाईहरुलाई केही कुरा जानकारी दिनलाई यो भिडियो बनाएको छु। यो भिडियो सबैले हेरिदिनु होला, हेरेर सबैले लाइक कमेन्ट सेयर गरिदिनु होला भन्न चाहन्छु। सर्वप्रथम त हामी नेपाली र नेपाल देशमा रहेको नेपाली जनताहरू सबै त त्यस्तो हुनुहुन्न, तर केही मध्येमा केही व्यक्तिहरू यस्तो पनि हुनुहुन्छ जहाँ विदेश भनेपछि मरिमेट्नुहुन्छ। Hong Kong, Japan, UK, Europe, America, Singapore भनेपछि उहाँहरूको ज्यान पनि उहाँहरूको लागि केही पनि ज्यान पनि महत्त्वपूर्ण हुँदैन। उहाँहरूको लागि उहाँहरूको आफ्नै ज्यान पनि महत्त्वपूर्ण हुँदैन, ज्यान पनि फाल्न सक्नुहुन्छ उहाँहरूले। र त्यस्तो अवस्थामा छोरा मान्छे होस् या छोरी मान्छे होस्, दुईटै उस्तै छ। यदि छोरी मान्छे हङकङ आइडी होल्डर भयो भने केटाहरू हाम फालेर हङकङ आइडीको लोभले बे गर्न पुग्छ र बे गरेर जान्छ हङकङ। युरोपमा, युकेमा, युकेको सिटिजन भइसकेपछि युके जानको लागि पनि युवाहरूले त्यहाँको केटीहरूसँग बे गरेर जान्छ। कतिसम्म लालच छ होला है। र अमेरिकाको सिटिजन ग्रिन कार्ड भएको व्यक्तिसँग, छोरी मान्छेसँग केटाहरू बे गरेर जान्छ है। सिङ्गापुर भयो। तर म चाहिँ अलग छु यार, म स्वाभिमानी व्यक्ति हो। मेरो हातमा पावर छ। मलाई प्राकृतिकको माध्यमद्वारा, गडले मलाई सृष्टि गर्दाखेरि प्राकृतिकको माध्यमद्वारा तागत, हात खुट्टा र दिमाग सोच्न सक्ने र परिश्रम गर्ने शक्ति दिनुभएको छ। म अरूको सहारामा बाँच्ने मान्छे होइन, अरूमा निर्बल हुने मान्छे होइन, म अरूको साथ चाहने मान्छे होइन। हो, मानिस भएपछि एक दिन एक दिन आफ्नो जीवन साथीको साथ चाहिन्छ, परिवारको साथ चाहिन्छ। यसको मतलब मैले साथ चाहिँदैन भन्न खोजेको पनि होइन। तर के भन्न चाहन्छु भन्दाखेरि धेरै जस्तो हङकङ आइडी होल्डरहरूसँग अहिले लगातार हाम्रो धरानबाट बे गरेर जानेहरूको धेरै छ। मेरो घर धरान हो, त्यहाँबाट चाहे धार्मिक क्षेत्रमा लागेका व्यक्तिहरू किन नहोस्, चाहे होइन अब जुनसुकै धर्ममा लागेको व्यक्ति किन नहोस्, मैले धर्मको नाम ठ्याक्कै तोकेर नामहरू भन्दिनँ। अनि केटाहरू हङकङ होल्डर आइडी भइदियो भने, केटाहरू युकेको सिटिजन भइदियो भने, केटाहरू अमेरिकाको सिटिजन भइदियो, युरोपको सिटिजन भइदियो भने र सिङ्गापुरको सिटिजन भइदियो भने केटीहरू त्यसरी नै हाम फालेर लोभ र लालच र पैसाको उसमा हाम फालेर जान्छ। सबै केटीहरू होइन, कति केटीहरू त स्वाभिमानी पनि हुन्छ। जस्तो मलाई कति मेरा मित्रहरूले भन्ने गर्नुहुन्छ, साथीभाइहरूले, होइन बिहे चाहिँ कहिले गर्ने हो, कति त्यस्तो कुराहरू पनि आएको थियो विदेशको आइडी भएको व्यक्तिहरू। तर दुर्भाग्यवश मेरो विवाह हुन सकेन। यसको मतलब के म गलत हो? के मैले तिनीहरूसँग बे गर्नुपर्छ भन्ने आवश्यक छ? उनीहरूले मलाई रिजेक्ट गर्छ भने त्योभन्दा अगाडि मैले रिजेक्ट गर्छु क्या, होइन? किनभने कोही पनि सस्तो हुँदैन संसारमा, सबैको मूल्य हुन्छ, सबैको मान सम्मान हुन्छ। म एउटा स्वाभिमानी व्यक्ति हो, म आफै मेरो हातमा तागत छ, म जहाँ भए पनि जस्तो ठाउँमा भए पनि म परिश्रम गरेर खान सक्छु। म कसैको आश र सहारामा बाँच्न सक्दिनँ, बाँच्ने मेरो इच्छा र मेरो रहर होइन। र यो मलाई लोभ लालच छैन। हङकङ आइडी होस्, सिङ्गापुरको आइडी होस्, ग्रिन कार्ड होस् अमेरिकाको, युकेको सिटिजन होस्, जोसुकै होस्, मलाई बाल मतलब छैन। दुर्भाग्यवश म आज युएई भन्ने ठाउँमा खाडी मुलुकमा छु।
त्यही खाडी मुलुकबाट मैले पैसा कमाएर, म जस्तो लाखौँ युवाहरूले पैसा कमाएर नेपाल देशमा पठाएर रेमिटेन्स पठाएर त्यही रेमिटेन्सबाट कर र कर तिरेर देश चलिरहेको छ र आफ्नो परिवार पनि पालिरहेको छ, देश चलाइरहेको छौँ हामीले। अब हामी के तल्लो स्तरको मान्छे हो? हामी नराम्रो हो? हाम्रो आवश्यक छैन नेपाल देशमा? हामी महत्त्वपूर्ण मान्छे होइनौँ? हामी के महत्त्वपूर्ण होइन? आज ती हङकङ आइडीहरूले, आइडी होल्डरहरूले, ती सिटिजन, अमेरिकन सिटिजनहरूले, युके सिटिजनहरूले, युरोपियन सिटिजनहरूले, आइडी होल्डरहरूले भन्ने गर्छन् खाडी मुलुकमा बस्नेको त भेल्यु छैन। हो, भेल्यु छैन, किनभने यो खाडी मुस्लिम कन्ट्री, खाडी मुलुक हो, छैन, हाम्रो भेल्यु छैन। किनभने तपाईँहरूले जस्तो हामीले लाखौँ लाख, 3 लाख, 4 लाख, 2 लाख, 5 लाख कमाउन सकौँला, 50-60 हजार कमाउला, 1 लाखसम्म मुस्किलले 1 लाख कमाउला, हामीले मुस्किलले 1.5 लाख कमाउला, तर हामीसँग तुलना नगर्नुहोस्। हामी स्वाभिमानी छौँ। हामी कसैको कुनै देशको सिटिजन लिएर आफ्नो देशलाई लात हानेर आफ्नो देशको सिटिजनलाई लात हानेको छैनौँ। हामीले बेइमान गरेका छैनौँ। हामीले आफ्नो देशलाई छातीमा राखेर परिश्रम गरेर रेमिटेन्स पठाएर देश चलाइरहेका छौँ। यति कुरा हेक्का रहोस्। हो, भोलिको दिनमा म पनि युरोप जान सक्छु, भोलि मेरो त्यहाँको सिटिजन पनि हुनसक्छ। सिटिजन हुँदैमा त्यो व्यक्ति हुनै हुँदैन भन्ने होइन। गर्नुहोस्, बन्नुहोस्, तर त्यो घमण्ड चाहिँ किन? मेरो जात सानो भयो अरे, म दलितको छोरा, कामीको छोरा, मेरो जात सानो भयो अरे, मेरो पढाइ कम भयो अरे, म अशिक्षित भएँ अरे, ममा त्यो क्वालिटी छैन अरे, ममा त्यो योग्यता छैन अरे, जहाँ उनीहरूले खोजेको योग्यता। आखिर तिमीहरूले खोजेको योग्यता चाहिँ के हो? मैले गुनासो गरेको होइन फेरि, मैले पाइनँ भनेर, मसँग बिहे गरेन भनेर, मेरो कसैले मन दुखाइदियो भनेर। मेरो मन यस्तो कडा छ कि कसैले मेरो मन दुखाउन सक्दैन। मेरो मन यो कुरामा दुख्छ कि कसैले झुटो आरोप लगाएर फसायो भने, सत्य तथ्य खोजी गर्न नसक्ने व्यक्तिको त्यो विषयमा चाहिँ मलाई मन दुख्छ। किन मन दुख्छ भने ती व्यक्तिहरू जुन झुटो आरोप लगाउँछ नि, तिनीहरूमा त्यो क्षमता छैन सत्य तथ्य खोजी गर्ने हो, त्यो कुरामा मलाई मन दुख्छ। अरे यार छोडिदेऊ न यार, जब मलाई कुनै केटीले मन पराउनुपर्छ बिहे गर्नुपर्छ भन्ने छैन क्या है, छैन क्या। त्यति साह्रो केटीको लागि पनि मोरी हत्या गरिँदैन क्या। हङकङ आइडीको होल्डर सिटिजन, विदेशको सिटिजनको लागि पनि मोरी हत्या गरिँदैन क्या। हो, सिटिजन चाहन्छौँ हामी, कुन सन्दर्भमा चाहन्छौँ, किन चाहन्छौँ भन्दाखेरि स्पष्ट रूपमा भनिदिन्छु म। हामीले केही गरी खानको लागि, पैसा कमाउनको लागि, आफ्नो देशमा केही गर्नको लागि, घर बनाउनको लागि हुन्छ कि केही व्यापार बिजनेसको लागि पैसा कमाउनको लागि त्यहाँको सिटिजन त्यहाँ बसुन्जेल, त्यो युरोपमा अथवा कुनै देशमा गएर बसुन्जेलसम्म त्यहाँको सिटिजन हामीलाई चाहिन्छ। त्यहाँ बसुन्जेल, त्यहाँ अब बस्दिनँ म फर्किन्छु मेरो देश भनेपछि हामीले त्यहाँको सिटिजन त्यागेर आउनुपर्ने हुन्छ, छोडिदिनु पर्ने हुन्छ, टेम्पोररी त्यहाँको केही समयको लागि सिटिजन। यसको मतलब के, हामी राष्ट्रघाती भयौँ? होइन। तर यस्ता व्यक्तिहरू पनि छन् कि विदेशको सिटिजन पाएपछि उनीहरूको खुट्टा भुइँमा हुँदैन भन्ने गरेका छन् कि हामी त यस्तो मान्छे हो, हामीसँग यति पैसा छ, हामी त्यो देशको सिटिजन हो। कतिसम्म घमण्ड क्या तिमीहरूको? तिमीहरू नेपाली होइनौ, तिमीहरू नेपाली थिएनौ। र छोरी मान्छेले घमण्डी देखाएको देख्दाखेरि मलाई अचम्म लाग्यो, छोरा मान्छेले घमण्डी देखाएको देख्दाखेरि अचम्म लाग्यो। आफ्नो जन्मभूमि त्यागेर जाने हामी हो। मान्छु नेपाल देशमा भ्रष्ट दलालहरू, चोर फटा गुन्डाहरू र काङ्ग्रेस एमालेहरू जस्तो छन्, तिनीहरूले देश बिगारेको, खरानी बनाएको, हामी नेपाली जनताहरूलाई विदेश जाने बाध्यता बनाएको हो, बेचेको तिनीहरूले हामीलाई। तर यसको मतलब यो होइन कि तिनीहरू गलत भयो भने मेरो देशले मलाई जन्म दियो कि म गलत हुन सक्छु, देश गलत हुनसक्छ, रङ हुनसक्छ, देश नराम्रो हुनसक्छ, कदापि हुन सक्दैन। यो भिडियो सक्दो हेर्नुहोस् र सेयर र लाइक गर्नु होला यहाँले, यदि तपाईँहरू साँचो नेपाली जनता हुनुहुन्छ भने। म बधाई दिन चाहन्छु ती व्यक्तिहरूलाई, नयाँ जोडीको शुभकामना, सफल रहोस्, फुलोस् तपाईँहरूको जोडी। आरिसा डाले होइन, साँचो हृदयदेखि।
जतिले पनि त्यसरी विवाह गर्नु भएको छ, जानु भएको छ, सबैको जिन्दगी सफल रहोस् यो भन्न चाहन्छु। फुलोस् फलोस् र राम्रो होस्, खुसी रहोस्, मेरो भनाइ यति मात्रै हो। म स्वाभिमानी मान्छे हो, म देशलाई माया गर्ने मान्छे हो। म कुनै केटीको लागि के अरे, माया हो, के हामी छोरा मान्छे भएपछि, हामी मानिस मानव त भएपछि मानिसलाई माया गर्नै पर्छ। जोडीको आवश्यक पर्छ, मलाई पनि आवश्यक पर्छ, मैले पनि बिहे गर्नुपर्छ। यसको मतलब म केटी चाहिँदैन मलाई भनेको चाहिँ खोजेको होइन, जोडी चाहिँदैन भन्न खोजेको होइन। त्यो क्रेजी भएर चाहिँ जाँदिनँ भनेको म। उनीहरू पनि म नि यति उनीहरूको लागि गर्दिनँ भन्न खोजेको। एउटा मान्छेमा एउटा उयो हुन्छ, एउटा लिमिट हुन्छ, एउटा मान्छेको हाइट हुन्छ। त्यो हाइटलाई म कदापि फालेर जान सक्दिनँ, मेरो स्वाभिमानलाई लतेर जान सक्दिनँ। मलाई बेविचार गर्नु छैन, मलाई कोहीसँग सम्बन्ध राख्नु छैन, कोहीसँग लभ गर्दै हिँड्नु छैन। हो, लभ परेर मेरो बिहे भयो भने बेग्लै कुरा हो, लभ परेर बिहे गर्न मिल्छ, नराम्रो कुरा होइन, मैले पनि पहिले गर्न सक्छु। तर भोलि आज यो केटीसँग, भोलि त्यो केटीसँग, त्यो पर्सि त्यो केटीसँग, मेरो विचार त्यो होइन, मेरो त्यो सपना र मेरो ड्रिम त्यो होइन। मेरो सपना भनेको मैले पैसालाई हेर्ने हो, त्यसपछि देशलाई माया गर्ने हो। त्यसैले यो तितो मिठो बोलेको छु। मलाई स्वार्थी मान्छेहरूसँग लिङ्क गर्नु छैन, स्वार्थी बन्नु छैन। यहाँले सक्दो सेयर र लाइक गर्नु होला यो भिडियो। मैले सही भने या गलत भने कमेन्ट गर्नु होला कमेन्ट बक्समा गएर। यति भन्न चाहन्छु। हस्त, नमस्ते।